धन्यवाद प्रभु, सबै कुरोको लागि धन्यवाद चढाउँदै यो बिन्ती प्रार्थना आशिष मान्छौँ येशूको चाहिँ पवित्र नाउँमा। सबैले भनेछौँ आमेन, आमेन, आमेन।
धन्यवाद छ हाम्रो पास्टर सालोम सुब्बाज्यूलाई, उहाँले सुरुको प्रार्थना गरेर हामीले अगाडि बढेका छौँ र हामी एकैछिन अब प्रभुलाई हामी धन्यवाद दिनेछौँ। हामी प्रभुको आराधना गर्नेछौँ र हामी सबैजना खडा हुन सक्ने जति चाहिँ खडा भएर हामी प्रभुलाई हामी दुई चार मिनट हामी धन्यवाद दिनेछौँ। हामी नाच्दै उफ्रँदै ताली बजाउँदै एकदम खुसी भएर हामी प्रभुलाई आराधना गर्नेछौँ।
हालेलुया।
आमेन।
सन्चै हुनुहुन्छ? जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी परमेश्वरलाई केही समय नाच्दै गाउँदै उहाँको महिमा गर्नेछौँ।
सबैजनाले
होइन,
हामी सबैजनाले
येशूको प्रेमको सागरमा डुब्न चाहन्छु, येशूको प्रेमको सागरमा। छुडेली चाहिँ होइन, भङ्गेरी चाहिँ होइन, छुडेली चाहिँ होइन, भङ्गेरी चाहिँ होइन, जस्तै उड्न चाहन्छु येशूको प्रेमको सागरमा,
हामी नाच्दै हालेलुया। सबैजनाले
जस्तै उड्न चाहन्छु येशूको प्रेमको सागरमा। हामीलाई अब त कसैको डर छैन, किनकि हाम्रो साथ येशू हुनुहुन्छ। हामीलाई अब त कसैको डर छैन। येशू साँचो गोठालो, हामीहरूमा भेडा हरियो चराउनमा हामीलाई चराउनुहुन्छ। येशू साँचो गोठालो,
सबैजनाले भन्नेछौँ।
हामीहरूमा भेडा हरियो चराउनमा हामीलाई चराउनुहुन्छ।
सबैका राजा, राजा, हाम्रो राजा,
राजा, राजा,
हालेलुया।
आँसु पुछ्नुभयो। येशू, तपाईँ मेरो पहिलो प्रेम। येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। ला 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 ला।
सबैजनाले,
ला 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 ला।
हामी सबैजनाले
ला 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 ला।
सबैजनाले भन्दैछ।
मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। ला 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 ला।
यस हालेलुया।
मेरो परमेश्वर,
हालेलुया।
मेरो सहारा तपाईँको वचन, मेरो ज्योति, अन्धकारमा पनि मलाई ज्योति दिने, अन्धकारमा पनि मलाई ज्योति दिने येशू तपाईँलाई महिमा हो, येशू तपाईँलाई महिमा हो। परमेश्वरको चोखो वेदीमा
हालेलुया।
चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
हामी सबैजनाले
धन्यवादको भेटी दिनलाई उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई मेरो सहारा परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। आराधना, आराधना, आराधना येशूलाई। रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। आराधना, आराधना, आराधना येशूलाई।
सबभन्दा पहिले चाहिँ पास्टर टिके दानियल लिम्बूजी हुनुहुन्छ र उहाँ चाहिँ न्यू लाइफ गोस्पल चर्च मिनिस्ट्रिजका संस्थापक पास्टर पनि हुनुहुन्छ अनि स्कुल अफ मिनिस्ट्रीको संस्थापक पनि हुनुहुन्छ। उहाँ चाहिँ उहाँ रेनार्ड वर्ल्ड सेवकाईको एउटा संस्थापक निर्देशक पनि हुनुहुन्छ र उहाँलाई म अगाडि बोलाउँछु र हाम्रो अध्यक्षज्यूले चाहिँ उहाँलाई खदा लगाएर स्वागत गरिदिनु हुनेछ। हाम्रो पास्टर टिके दानियलजी हुनुहुन्छ, हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। अगाडि बस्नु। पास्टर भिक्टर फ्रान्सिस हुनुहुन्छ, उहाँ चाहिँ क्यारिस्मा फेलोसिपका प्रमुख पास्टर हुनुहुन्छ र उहाँले चाहिँ अब क्रुसेडहरू, कन्फरेन्सहरूमा चाहिँ अब सिकाउने प्रचार गर्ने काम गर्नुहुन्छ र उहाँलाई पनि म अगाडि बोलाउँछु र उहाँ पनि आजको हाम्रो प्रमुख वक्ता हुनुहुन्छ पास्टर भिक्टर फ्रान्सिस र उहाँ चाहिँ इन्डियाबाट हुनुहुन्छ र उहाँले चाहिँ शिक्षकहरूलाई, चेलाहरूलाई चेलापनको तालिम दिने, चङ्गाई छुटकाराको सेवाका पनि गरिरहनु भएको छ। अनि ताली बजाएर हामी उहाँलाई पनि स्वागत गर्नेछौँ। त्यसै गरेर पास्टर अमर घले हुनुहुन्छ, उहाँ चाहिँ ग्लोबल हार्भेस्ट चर्च अमेरिकामा सेवाकाई गरिरहनु भएको छ र उहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु। हामी ताली बजाएर उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। त्यसै गरेर हाम्रो युनाइटेड पास्टर फेलोसिपका चाहिँ वरिष्ठ पास्टर हुनुहुन्छ, सल्लाहकार पास्टर हुनुहुन्छ हाम्रो कृष्ण सुवेदीज्यूलाई पनि म अगाडि बोलाउँछु, उहाँलाई पनि खता लगाएर हामी स्वागत गर्नेछौँ। त्यसै गरेर हाम्रो पास्टर साल्तेर लिम्बू पनि हुनुहुन्छ, उहाँ चाहिँ न्यू लाइफ गोस्पल चर्च ललितपुरको पास्टर हुनुहुन्छ। हाम्रो पास्टर साल्तेर लिम्बूज्यूलाई पनि म अगाडि बोलाउँछु, उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्दछौँ। र हाम्रो युनाइटेड पास्टर फेलोसिपका सल्लाहकार पास्टर हुनुहुन्छ हाम्रो पास्टर सालोम सुब्बाज्यूलाई पनि म अगाडि बोलाउँछु, उहाँलाई पनि स्वागत गर्नेछौँ। त्यस्तै गरेर हाम्रो पास्टर हेम थापाज्यूलाई पनि म अगाडि बोलाउँछु, उहाँ चाहिँ नागार्जुन इसाई समाजका अध्यक्ष पनि हुनुहुन्छ र।
हामीसँग पनि उहाँ हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर र पास्टर अष्टमाया लामाज्यूलाई पनि म अगाडि बोलाउँछु, उहाँलाई पनि खदा लगाएर चाहिँ हामी स्वागत गर्नेछौँ। त्यस्तै गरेर हाम्रो पास्टर गौरव थिङलाई पनि म अगाडि बोलाउँछु र उहाँलाई पनि खदा लगाएर चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। सबैको आमा हुनुहुन्छ, दिलशोभा श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि अगाडि बढाउँछु। उहाँलाई पनि उहाँले चाहिँ सेवा गरिरहनु भएको छ र हामी सबैजनाको आमा भएको कारणले गर्दा आमालाई पनि हामी स्वागत गर्न चाहन्छौँ र धन्यवाद छ। यी सबै कुराको लागि चाहिँ धन्यवाद छ। तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु र
सबैलाई जय मसीह। स्वागत हामीले खदा लाएर स्वागत गरिसकेका छौँ है। जतिजना अग्रज गुरुजनहरू हुनुहुन्छ, हामीले आदर गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई खदा लगाएर हामीले चाहिँ स्वागत भनिसकेका छौँ। अनि जति पनि तपाईँले हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो काम व्यस्तताको कारण पनि समय दिएर आज हाम्रो यो कार्यक्रममा आउनुभयो। यो हाम्रो कार्यक्रम नभएर हामी सबैको कार्यक्रम हो। थिम हामी वचनबाट अझै हामी चाहिँ परिपक्वतातर्फ बढ्ने कार्यक्रम, हेर्नुहोस् त कति राम्रो कार्यक्रम छ। हालेलुया। अनि यो कार्यक्रममा आउनुहुने सबै पास्टरबाहरू, गुरुआमाहरू, अगुवाज्यूहरू है, जति पनि आउनु भएको छ, एकमुष्ट म सबैलाई स्वागत भन्न चाहन्छु। हामी स्वागतको ताली, एकमुष्ट ताली, जोरदार ताली बजाएर हामी स्वागत गर्नेछौँ। धेरै धन्यवाद होस्। सुरुदेखि नै हामीले परमेश्वरलाई, हाम्रो पवित्र आत्मा परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई चाहिँ पवित्र आत्मा परमेश्वरलाई धेरै धेरै स्वागत भनिसकेका छौँ। अघि भजन कोरस र स्तुति प्रशंसा गाउँदै गर्दाखेरि हामीले स्वागत भनिसकेका छौँ। हालेलुया। अघि हामीले एक अर्काको निम्ति स्वागतको ताली बजायौँ, एकदमै चर्को थियो। अब प्रभुको निम्ति झनै चर्को तालीले हामी उहाँलाई स्वागत गर्नेछौँ। हालेलुया।